तपाईहरुले समाचारकै अन्तिम प्याराग्राफतिर यहाँहरूले प्रहरीको सम्बद्ध उच्च अधिकृतहरू निलम्बित भएको पनि पढ्नुभयो होला। महिलाको अस्मिताको विषयलाई मिलापत्रको विषय बनाउनु भयो, त्यस कारणले त्यो कुनै पनि हालतमा स्वीकार्य छैन र महिलाको अस्मिताको विषय मिलापत्रको विषय हुन सक्दैन। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरा कार्यालयको भवन उद्घाटन समारोहमा उपस्थित महानगरपालिका प्रमुखज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, 4 नम्बर प्रदेश प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू, 4 नम्बर प्रदेश पृतना सहायक अतिथिज्यू, सहकर्मी डिआई साहबहरू, मणिपाल शिक्षण अस्पतालका डिनज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, एसएस साहबहरू, गणपति साहबहरू, एसपी साहबहरू, जिल्लास्थित सरकारी कार्यालयका प्रमुखज्यूहरू, विभिन्न संस्था सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, उद्योग व्यवसायीज्यूहरू, समाजसेवी महानुभाव तथा सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आमन्त्रित अन्य पाहुना वर्ग, प्रहरी कर्मचारी, उपस्थित महिला तथा सज्जनवृन्द, यस 4 नम्बर प्रदेशको प्रदेश प्रहरी कार्यालय भवन उद्घाटन कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी यहाँहरूसँग साक्षात्कार गर्ने अवसर जुटाइदिनु भएकोमा प्रदेश प्रहरी प्रमुख तथा समस्त प्रदेश प्रहरी कार्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु। आधारभूत सुविधा अनिवार्य आवश्यकता हो र यसले प्रहरीको कार्य सम्पादन र प्रवाह गर्ने सेवाको स्तरमा निकै ठूलो प्रभाव पारिरहेको हुन्छ। आम नागरिकको नैसर्गिक अधिकार रक्षाको लागि अहोरात्र परिचालित हुने प्रहरी न्यूनतम सुविधाबाट वञ्चित भइरहेको यथार्थ हाम्रो सामु छर्लङ्गै छ। अझै पनि धेरै प्रहरी इकाइको भौतिक संरचना तथा पूर्वाधारहरू रुग्ण अवस्थामा रहेका छन्। अझ यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि हामीले हाम्रो प्रहरी संरचनाहरू कतिपय अवस्था छाप्रो र झुपडीमै पनि छन्। सबै नेपालभरिको सबै प्रहरी संरचना यदि निर्माण गर्नलाई अहिलेको बजेट अर्थ मन्त्रालयबाट प्रहरीलाई निश्चित हुने बजेटलाई हिसाब गर्ने हो भने सबै प्रहरी संरचना गर्न अहिलेको कस्टमा 100 वर्ष जति लाग्छ। तपाईहरुलाई थाहा छ, एउटा भवनको आयु सामान्यतया 50 वर्ष रहन्छ। यो अवस्थामा हामीले हाम्रा भौतिक संरचनाहरू निर्माण गर्न कतिपय ठाउँमा त्यसै कारणले इभन नागरिकहरूबाट स्वस्फूर्त रूपमा हामी बनाउँछौँ भन्ने जुन किसिमको माया, प्रेम र सद्भाव प्रहरीप्रतिको देखिया छ, त्यो मलाई लाग्दैन अन्य कुनै प्रहरी, अन्य कुनै संस्था अथवा अन्य कुनै निकायमा त्यो देखिन्छ। त्यसलाई हामीले प्रहरीको माया एक साथतिर राख्छौँ भने अर्कोतिर प्रहरीको आवश्यकता, किनभने अप्ठ्यारो पर्दाखेरि सहज स्थितिमा भन्दा अलिकति अलग हिसाबले प्रहरी जाने ठाउँ प्रहरी नै हो र त्यो अवस्थामा सेवा पुर्याउनु पर्ने प्रहरी कर्मचारीको दायित्व पनि हो। हुन त सेवा सुविधा जस्तो सुकै होस्, भौतिक संरचना जस्तो सुकै होस्, त्यसले आम नागरिकलाई प्रहरी प्रवाह गर्ने प्रहरी सेवामा कुनै सम्झौता हुनु हुँदैन र हामीले प्राप्त गरेको सुविधाले हाम्रो सेवा प्रवाह कदापि प्रभावित हुनु हुँदैन भन्नेमा हामी प्रतिबद्ध छौँ। तर पनि यदि भौतिक सेवा र त्यससँग सम्बन्धित सेवासँग सम्बन्धित अरू आवश्यकताहरू परिपूर्ति भएनन् भने कुनै न कुनै रूपमा त्यसले असर पारिरहेको हुन्छ। त्यसैले प्रहरी सङ्गठनको संरचनाहरूलाई प्राथमिकता साथ नेपाल प्रहरीले राखेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। प्रादेशिक संरचना अनुसार यो कार्यालय प्रदेश प्रहरीको उच्च प्रहरी निकाय भएकोले यस कार्यालयसँग आफ्ना मातहतका सम्पूर्ण प्रहरी परिचालनको स्पष्ट रणनीति हुनुपर्छ। प्रहरी प्रमुख मात्रै नभएर प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारी प्रहरी सुख वा हर्षमा भन्दा पनि दुःख वा समस्यामा सम्झिने पात्र हो।
आम नेपाली जनताको हामीप्रतिको यो भरोसा एवं विश्वास कायम राख्न यो प्रदेश प्रहरी कार्यालय अनुगमनकारी भूमिका रहेको यो कार्यालय तथा यसका पदाधिकारीले आफू अपडेट रहनुका साथै मातहतका निकायबाट प्रभावकारी सेवा प्रवाह गराउन सक्षम हुनुपर्छ। तिनै तहको जनप्रतिनिधिहरूको निर्वाचन सफलतापूर्वक सम्पन्न गरी सङ्घीयताले संस्थागत रूप प्राप्त गरिरहेको सन्दर्भमा अब हामीले कुनै पनि विषयमा अलमल वा दुविधा लिनुपर्ने अवस्था छैन। आम नागरिकले आफ्नो अधिकारको स्वतन्त्र तवरले उपभोग गर्न पाउने वातावरण सुनिश्चित गर्ने सङ्गठनको लक्ष्य प्राप्तिको लागि परिचालित हुन म यस कार्यालय र मातहतहरूलाई निर्देशन गर्दछु। सङ्क्रमणकालको लामो अध्याय अब अन्त्य हुनुपर्छ। यसको अन्त्यसँगै राष्ट्रिय प्राथमिकता विषय विकास र समृद्धितर्फ हामी अग्रसर हुनुपर्छ। यसका लागि हरेक नागरिक, व्यवसायी, पेसाकर्मी, अर्को अर्थमा भन्नुपर्दाखेरि हरेक जनसमुदाय, एभ्री वर्क अफ लाइफ पनि भन्ने गरिन्छ, निशर्त सुरक्षा अनुभूति गर्न पाउनुपर्छ ती सबैले। विकास र समृद्धिको पहिलो शर्त नै सुरक्षा भएकोले मुलुकको विकासमा प्रहरी कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने यथार्थप्रति हामी संवेदनशील हुन जरुरी छ। कानुन कार्यान्वयन गर्ने गराउने क्रममा प्रहरीको व्यवहार र कार्यशैली आलोचनाको विषय बन्ने गर्दछ। हामीले पछिल्ला दिनमा न्युजहरूमा पनि पढ्यौँ, प्रहरीको आफ्नो सेवाप्रतिको समर्पणभन्दा केही फरक समाचारहरू पढ्यौँ। आफ्ना मानिसको दुष्कर्मलाई नकार्ने आम नेपाली संस्कृति पनि छ, परन्तु नेपाल प्रहरीमा कुनै पनि प्रकारको बदमासी, कुनै पनि प्रकारको अकर्मण्यता, कुनै पनि प्रकारको हेलचेक्राइ क्षम्य हुँदैन। तपाईहरूले समाचारकै अन्तिम प्याराग्राफतिर यहाँहरूले प्रहरीको सम्बद्ध उच्च अधिकृतहरू निलम्बित भएको पनि पढ्नुभयो होला। यसरी सामान्य सूचनामा यति छिटो मलाई लाग्दैन अन्य कुनै निकाय, सुरक्षा निकायदेखि बाहेक अन्य कुनै निकाय यस्तो छ जसले यति छिटो कारबाहीको प्रक्रिया अगाडि बढाएर आफ्नै अधिकृतलाई अनुसन्धान गर्ने अन्य कुनै निकाय हुन सक्छ। प्रहरी प्रधान कार्यालय आन्तरिक शुद्धिकरणको अभियानमा सक्रिय छ र यसले आगामी दिनमा पनि निरन्तरता पाउने नै छ र त्यसको समाचार पनि तपाईहरूले पाउनुहुन्छ। प्रहरी कार्यालय आम नागरिकको आस्थाको धरोहर हुनुपर्छ, न्यायको हत्या गर्ने बधशाला हुनु हुँदैन भन्ने कुरामा यहाँहरू सदैव विशेष सजग रहनुहोला। मैले योभन्दा पनि अगाडि भनेको थिएँ, केही यस्ता प्रहरी अधिकृतहरूले महिलाको अस्मिताको विषयलाई मिलापत्रको विषय बनाउनु भयो, त्यस कारणले त्यो कुनै पनि हालतमा स्वीकार्य छैन र महिलाको अस्मिताको विषय मिलापत्रको विषय हुन सक्दैन र त्यस्तो अवस्थामा हामी कानुनले दिएसम्मको अधिकतम कारबाही गर्न नेपाल प्रहरी तयार छ र यसले नेपाल प्रहरीको कानुनप्रतिको संवेदनशीलतालाई पनि उजागर गर्छ। नेपाल प्रहरी नागरिक प्रशासनको सबैभन्दा संवेदनशील संस्था हो। यसले यो सङ्गठन सदैव जनमुखी, पारदर्शी र कानुनबाट निर्देशित मूल्य मान्यताका आधारमा सञ्चालित हुनुपर्छ। कुनै अधिकृतको लहर वा प्रयोगशालाको रूपमा यो चल्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ। विगतका दिनमा भन्दा आज अवश्य पनि हाम्रा स्रोत साधनहरू केही मात्रामा पनि वृद्धि भएकै छ। क्रमशः भवनहरूको निर्माण भइरहेको छ। राज्यको यो लगानीले हाम्रो कार्यशैलीमा चुस्तता आउनुपर्छ र नयाँ सेवा प्रवाहको शैलीमा पनि परिवर्तन हुनैपर्छ। अन्यथा यस नयाँ भवन, स्रोत र साधन र यसको भव्यताको औचित्य पुष्टि हुन सक्दैन, किनभने यो साध्य होइन, साधन हो। यस्तो राम्रो बिल्डिङमा बसेर काम गर्ने मान्छेको व्यवहार, नागरिकप्रतिको सम्मान, नागरिकको प्रतिको संवेदनशीलता त्यत्तिकै राम्रो हुनु जरुरी छ। आम नागरिकको लागि नवनिर्मित भवन मन्दिरको रूपमा, विशेष गरी न्यायको मन्दिरको रूपमा स्थापित हुनुपर्छ, किनभने न्याय साँच्चीकै न्यायको अथवा अर्थमा हेर्दाखेरि न्यायालय हामीले सम्झिन्छौँ, तर त्यसको पहिलो स्टार्ट प्रहरी कार्यालयबाट स्टार्ट हुन्छ, प्रहरी अनुसन्धान अधिकृतबाट स्टार्ट हुन्छ। पीडितहरू न्यायको कामनासहित आउन र फर्कदा राज्यको उपस्थिति अनुभव गर्दै जाउन्। तपाईँको न्यायिक प्रक्रियामा रहने समर्पण भावले नागरिकको मुहारमा स्वतः मुस्कान आउनुपर्छ र यो अनुगमनकारी कार्यालयको रूपमा स्थापित भएकोले यस प्रदेशभित्र भएका सबै प्रहरी कार्यालयको प्रोफेसनल स्ट्यान्डर्ड मेन्टेन गर्ने पनि यसको जिम्मेवारी हो। प्रहरीले गर्ने काम कारबाही सही रूपमा गरे गरेनन्, प्रहरी कर्मचारीहरूले र प्रहरी अधिकृतहरूले निभाउनु पर्ने जिम्मेवारी प्रष्ट रूपमा निभाए निभाएनन् भन्ने अनुगमन गर्ने जिम्मेवारी पनि यस प्रहरी कार्यालयकै हो। प्रदेशभरिको प्रहरी कर्मचारीले केही आफ्नो जिम्मेवारीमा कुनै चुक राख्ने भने त्यसको जिम्मेवारको नैतिक रूपमा जिम्मेवार पनि यो प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय रहनुपर्छ। त्यसैले यसको अनुगमनकारी भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। नागरिकसँगको सहकार्य, नागरिकसँगको निरन्तर पृष्ठपोषण अत्यन्त जरुरी रहेको हुन्छ भन्ने कुरा समेत म यसलाई निर्देशन गर्न चाहन्छु। सामान्य रूपमा हेर्दाखेरि यो प्रहरी कर्मचारी बस्ने, प्रहरीको कर्मचारीले काम गर्ने कार्यालय जस्तो लाग्छ होला, तर नागरिकको यति धेरै संवेदनशीलता जोडिएको हुनाले यो आज नेपाल सरकारको बजेटमा प्राप्त भए तापनि यो प्रदेशका नागरिकहरूको सम्पत्ति भएकोले म आज यो उद्घाटन गरेर प्रदेशका नागरिकलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि हो भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रदेशका सबै नागरिकको माया यसले प्राप्त गरोस्, प्राप्त गर्न सकोस् र यसको काम कारबाही त्यो तवरको होस् भन्ने कुरा समेत निर्देशन गर्न चाहन्छु। अन्तमा यस भवन निर्माण सम्पन्न हुँदासम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग प्रदान गर्नुहुने सबैलाई धन्यवादसहित यस कार्यक्रममा आइदिनु भएर यो माया, नागरिकको माया दर्शाइदिनु भएकोमा पनि सबै महानुभावहरूलाई धन्यवाद दिँदै, निमन्त्रणाको लागि समेत पुनः धन्यवाद दिँदै पोखरावासीको प्रगतिको कामनासहित, समृद्धिको कामनासहित म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।